गराइदिनु पर्यो। हेर, यो आज यज्ञमा वरण भएर बसेको ब्राह्मण, यज्ञको आचार्यको वरण भएर बसेको छु, त्यसमा पनि गएर तिमीले यस्तो इच्छा गर्नु भनेको राम्रो होइन। होइन, सन्तान प्राप्ति गर्ने पनि ठाउँ हुन्छ, अनि तिमीले पनि यस्तो इच्छा गरेर आउनु यस्तो यसमा यज्ञमा राम्रो हुँदैन भन्न लाग्नुभयो। हेर, धेरै तरहले सम्झाउन लाग्नुभयो आफ्नो पत्नीलाई, तर पनि तिनले सम्झिन लाग्नु भएन। अनि भन्नुहुन्छ, के भन्नुभयो? हेर, तिमीले आज यज्ञ भएको अवस्थामा अनि त्यसमा पनि गएर सातको प्रहर अनि यो अवस्थामा गर्भाष्टको प्रभाव भएमा तिम्रा जन्मने सन्तान राम्रो जन्मिँदैनन् भनेर भन्नुभयो। प्रभु, जस्तो सुकै जन्मे पनि मलाई पुत्रको इच्छा र पुत्रप्रति इच्छा जागेको छ, मलाई पुत्र हेर्ने इच्छा छ, मलाई पनि त्यस्ता बलवान पुत्र प्रदान गराइदिइबक्स्योस् भनिसके पश्चात अब त्यसमा पनि गएर साँझको प्रहर छ। अब साँझको समयमा यस्ता कर्महरू, चारवटा कर्महरू गर्नुहुन्न भनेर भनिदिनु भयो। शयन गर्नुहुन्न, शयन गरे लक्ष्मीजीको आगमन हुँदैन, घरमा लक्षण लाग्छ, र भोजन गरे रोगी हुन्छ, अनि त्यसै गरी विद्यारम्भ गरे विद्या नाश हुन्छ, अनि त्यसमा पनि गएर गर्भाष्टको प्रदान भाव भए त्यो गर्भबाट जन्मने के हुन्छन् त सन्तान राक्षसी स्वभाव हुन्छन्, अतः राम्रो हुँदैन। त्यसै कारणले गर्दाखेरि तिमीले यस्तो इच्छा नगर भनेर भन्नुभयो। तर पनि ती पत्नीले मान्नु भएन, ती स्त्रीले मान्नु भएन। नमानिसके पश्चात आज गर्भाष्ट प्रदान गराइदिनु भयो। गर्भाष्ट त प्रदान भयो, भइसके पश्चात अनि भनिदिनु भयो, प्रभु मेरो पुत्र कस्तो जन्मन्छ? पुत्र त जन्मन्छन्, तर पुत्र दुईटा त्यस्ता पुत्रहरू जन्मनेछन्, लोककण्टककारी किनकि त्यस्ता राक्षसी जन्मनेछन्, तर त्यही कुलमा तिम्रो नाति चाहिँ केवल के हुनेछ त भगवानको प्रिय भक्त भनेर आउनेछ भनेर भनिदिनु भयो। नभनेदेखि राजन, आज भगवान वैकुण्ठमा आज चार कुमार मुनि जानुभएको थियो। जाँदाखेरि सातवटा द्वारमा त सबैबाट चाहिँ छिरेर जानुभयो। मेन द्वारमा चाहिँ केवल दुईटा जय र विजय भन्ने दुईटा भगवानका पार्षद थिए। त्यही भगवानका पार्षदले गेटमा ढोकामा रोकिदिए। रोकिदिने बित्तिकै भन्न लाग्यो, अरे तिमी को हौ? आज हामी चार कुमार मुनि हौ। कहाँ हिँडेका? भगवान दर्शनको लागि। अनि तिमीहरू जस्तो हेर्दाखेरि यस्तो केटाकेटी अवस्था छौ, अनि फेरि अर्को कुरो भगवत दर्शन गर्नको लागि त्यति सहजै प्राप्त हुन्छ, आज तिमीहरूलाई कसरी छोडिदिए त्यहाँबाट? सातवटा द्वारलाई त पार गरेर जानुभयो, आठौँ द्वारको रूपमा चाहिँ केवल स्वयं रोकिदिइसके पश्चात अनि भन्न लागे, अरे एकटा होइन, दुईटा होइन, तिनटा होइन, 4 5 6 7वटा द्वारबाट हामीलाई आउन सहज हुने, आज तिमीहरूले हामीलाई भगवत दर्शन गर्न जान दिँदैनौ भने हामी श्राप दिनेछौँ भनेर भन्दैन। अनि जान दिएनन्। जान नदिइसकेपछि श्राप दिइदिनु भयो, गएर तिमीहरू पृथ्वीमण्डलमा गएर चेत हुन परोस् भनेर श्राप दिनुभयो। र आज ती जय र विजय नै केवल भगवानको स्पर्श गरेर अनि तिमीहरू फेरि पुनः भगवत धाम प्राप्त गर्नु, त्यो भन्ने बित्तिकै ती अघि त्यो दुईटा को थिए त? जय र विजय नै आएर आज दिति महारानीको गर्भमा रहेर के गर्न लाग्नुभयो त? रहन लाग्नुभयो, बस्न लाग्नु। र एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, 100 वर्षसम्म माताको गर्भमा कुनै पनि असर भाव नगरिकन, माताजीलाई कुनै पीडाको प्रभाव नभइकन, आज जन्मेला जन्मिँदैन, भोलि जन्मेला जन्मिँदैन, पर्सि जन्मेला जन्मिँदैन, सारा समय भइसक्यो, जन्मिने अत्तो पत्तो छैन राजन। जन्मने अत्तो पत्तो नभइसके पश्चात अनि त्यति नै खेर के भयो त? 100 वर्ष यानि कि 100 वर्ष पूर्ण भयो। अनि त्यहाँबाट केवल दुईटा त्यस्ता बलवान तीको जन्म भयो। अनि जन्म भइसके पश्चात हिरण्यकश्यप र हिरण्याक्षक नाम गरेका दुईटा त्यस्ता व्यक्तिहरूको जन्म भयो राजन। जन्म भयो। जन्म भइसके पश्चात यस्तो हो, जन्मिँदाखेरि नै पृथ्वी कम्पियमान भयो त थियो, त्यस्तो बलवान बलवान हो। अनि भइसके पश्चात आज उही कुलमा केवल दितिका गर्भबाट 100 वर्षमा पूर्ण रूपमा त्यसरी प्राकट्य भाव भयो। प्राकट्य भाव भइसके पश्चात आज अब राक्षसी मान्छेको स्वभाव के हुन्छ? राक्षसको स्वभाव भनेको राक्षस प्रभाव नै हुन्छ राजन। त्यसमा कुनै पनि प्रकारको साधुत्व भाव हुँदैन, सन्तत्व भाव हुँदैन। अनि अब भन्न लागे हिरण्याक्षलाई के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भयो। भइसके पश्चात अनि त्यही क्रममा यता ब्रह्माजीको नासिका स्थानबाट चाहिँ केवल एउटा हाच्छिउँ गर्दाखेरि एउटा सानो सूक्ष्म रूपमा चाहिँ प्राकट्य यानि कि जीवको प्रकट भएको थियो। त्यो जीव प्रकट स्वरूप भनेको एकासी एकाएक के भयो त? बहुत सानो थियो। त्यो सानो हुँदा हुँदै अलि ठुलो भयो, त्यहाँबाट अलि ठुलो भयो, त्यहाँबाट अलि ठुलो भयो, त्यहाँबाट अलि ठुलो भएर केवल एउटा जीवको रूपमा प्राप्त भयो, जो कि आज भगवानले बराह अवतार धारण गर्नुभयो। त्यही रूपबाट चाहिँ केवल भगवानको बराह अवतार रूप धारण, बराहको रूप प्राकट गर्नु। अनि जो जुन हिरण्याक्षको पन्जामा रहेको जुन थियो नि, त्यो जुन पृथ्वी, त्यो जुन पृथ्वीलाई रसातलमा डुबाएर राखेको पृथ्वीलाई लगेर भगवान बराहले चाहिँ के गर्नुभएको थियो त भन्दा आफ्नो साथमा लगेर राख्नु भएको थियो, राखिरहनु भएको थियो। राखिरहेको देखेर यता आज हिरण्याक्षको पनि प्राकट्य भयो, हिरण्यकश्यपको प्राकट्य भयो। प्रकट भइसके पश्चात अब भनेको छ नि फेरि भगवानको विरोधाभास गरे 100 वर्षमा जन्मने, यिनकी पूजा गरे हजारौँ वर्ष लाग्ने, अब धेरै समय लाग्ने र जन्मनुभन्दा त थोरै समयमै जन्मने तर विरोध गरेर जन्मने भन्ने इच्छाले आज उसको मनमा के लाग्यो त? आज युद्ध गरौँ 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 लाग्यो। अब युद्ध गर्नको लागि त अब कोसँग युद्ध गर्ने? आफू समान बराबरको बल भएको व्यक्तिसँग युद्ध गरे नै युद्धमा जितियो र युद्ध यदि भयो भने सफलता हुन्छ। अब के गर्ने? अनि त्यस पश्चात अलि पर पुग्नु भएको थियो। जाँदाखेरि नारदजीलाई देख्नुभयो। नारदजीलाई देखेर भन्न लाग्नुभयो, ए नारद, यो वीणा बजाएर नारायण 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 गरेर हिँडेका छौ, के हो नारायण सान? नारायण आजबाट छोडिदेऊ, मसँग आऊ युद्ध गर भनेर भन्नुभयो। प्रभु, मैले कसरी युद्ध गर्नु? म एउटा जोगीले। ठिकै छ, म तपाईलाई युद्ध गर्नेवाला व्यक्ति देखाइदिनेछु, गएर युद्ध गर्नु भनेर एउटा बाटो देखाइदियो। बाटो जाँदै जानु, जाँदै गर्दा पर गएर एउटा त्यस्तो हजुरसँग युद्ध गर्नेवाला व्यक्ति छ, त्योसँग युद्ध गर्नु भनेर पठाइदिनु भयो। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, लक्ष्मीनारायण भगवानको, आजको आनन्दको, प्राणी मात्रको, भक्तवत्सल भगवानको। आउनुहोस् एउटा प्रभुको भजन गरौँ। र समादरणीय भक्त सज्जन वृन्द, अब आज पहिलो दिन, दोस्रो दिन, हिजो हामीले कलश यात्रा पश्चात पूर्वाङ्ग पूजा आज सकेर हामीले बेलुकाको समयमा केही कथालाई अलिकति अगाडि बढाएका थियौँ। र एवं रीतिले अब हामी यस पुण्य नगरीमा 26 गतेसम्म श्रीमद् भागवतको पाठ पारायण र प्रवचन रहनेछ भने 27 गते हाम्रो भागवतको विश्राम हुनेछ र भागवतको पूर्णाहुति आदि कार्यक्रमहरू रहेको छ। त्यस कारणले गर्दा आज हाम्रा स्वर्गीय माता चन्द्रमाया चन्द्रदेवी खड्काज्यूको भगवत धाम प्राप्त भएको वार्षिक पुण्यतिथि पश्चात जुन आयोजना भएको यो श्रीमद् भागवत महापुराण छ, उहाँका पुत्रहरू भए, उहाँका छोरीहरू हुनुभयो द्वारा जुन आयोजना गर्नुभएको छ यो भागवत, आज भागवत आयोजना गर्नुभएको दोस्रो दिन र यहाँ विभिन्न बिहान हामीले वैदिक विधि अनुसार पूजा आज हवन आदि र एवं रीतिले भगवत नाम सङ्कीर्तनहरू हजुरहरूलाई अब प्रसङ्ग अनुसार केही देव लीलाहरू यिनीकी झाँकी भगवत लीलाहरू पनि दर्शन गराउनेछौँ। समय रहेसम्म र भक्तजनहरूको उपस्थिति भएसम्म यस्ता कार्यक्रम पनि रहेको छ। र समादरणीय भक्त सज्जन पाठ पारायण पनि चलि नै रहेको छ। भक्त सज्जनवृन्द, अब जति नै लामा दिन भए पनि भागवतको समय भनेको छोटै हुँदो रहेछ, हैन? जतिसुकै लामो छ दिन भने पनि भागवत थालिसकेपछि छोटै हुँदो रहेछ। के गर्दा के गर्दा के गर्दा के गर्दा समय फुत्तै गइहाल्छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ पाठ पारायण जो गुरुले पाठ गराइरहनु भएको छ, गरिरहनु भएको छ, यो पाठ चाहिँ केवल हाम्रा पितृ स्वरूपमा रहनुभएका सम्पूर्णलाई जुन श्रवण गर्नुहुनेछ। कथा त भक्त सज्जनवृन्द, अब कथालाई हामीले जसरी भने पनि हुन्छ, तर कथा पाठ पारायण भनेको चाहिँ हामीले जो विधिवत रूपमा चलि नै रहेको हुन्छ, यो पाठै हो श्रवण गराउने पितृहरूको लागि। सुने त हामीलाई पनि कल्याण हुन्छ, तर पनि हामीलाई समय छ भने सुन्नुहोला। तर पनि केही छैन, आफ्ना माताजीको सम्झनामा उहाँका छोरा छोरीहरू लगायत सम्पूर्ण परिवारद्वारा जुन सप्ताहको आयोजना गर्नुभएको छ, आज दोस्रो दिनको यो प्रातःकालको हामीले केही प्रथम सत्रको कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। आउनुहोस् एउटा प्रभुको भजन गर्दै अनि आजको मध्याह्न पश्चात फेरि पुनः दिउँसोको प्रसङ्गमा हामी हजुरहरूलाई विभिन्न कथा र विभिन्न प्रकारका झाँकी र विभिन्न भजन कीर्तनमा हामी उपस्थित गराउनेछौँ।
कृष्ण कन्हैयालालको आकाशमा तीन तारा उदाए, तीन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। तीन तारा उदाए, तीन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ।
श्री राधे। सबैले ताली सेवा गरेर हरि बोल। ताली हरायो हो।
हरि बोल।
दुई दिनको जिन्दगीमा मरेर के लानु, सबैजना उठेर नाच्नु होला। हरि बोल। श्री राधे।
कालो बादल गर्जेर बर्सियो, गर्जेर बर्सियो, यमदूतलाई देखेर तर्सियो। एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपे त पार तरिन्छ। गर्जेर
बर्सियो, गर्जेर बर्सियो, यमराजलाई देखेर तर्सियो।
पक्कै मरिन्छ, हरिनाम
जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ।
मनुष्यको क्या राम्रो चोला, क्या राम्रो फेरि जन्म होला कि नहोला, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ।
चोला,
क्या राम्रो क्या राम्रो फेरि जन्म
चोला, चोला, होला कि नहोला, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ।
जय हो,
श्री राधे।
कर्म गरौँ जपेर हरिलाई, जपेर हरिलाई, सुख पाइन्छ यो जीवन भरिलाई। एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जपेर हरिलाई, जपेर हरिलाई, सुख पाइन्छ यो जीवन भरिलाई। एक दिन हो र, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ।
मरिन्छ,
एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपे त पार तरिन्छ। हे हरिनाम जपे त पार तरिन्छ, हे हरिनाम जपे त पार तरिन्छ। हरि ओम।
बोलो भक्त वत्सल भगवानको राधा कृष्ण भगवानको लक्ष्मीनारायण भगवानको आउनु सबैजना मिलेर आरती गरौँ।
जय हो, जय हो, जय हो।
आरतीको बत्ती तयार गर्नु।
हरि ओम। हरि हरि। आरतीको समय भइसकेको छ। हजुर सबैजना आफ्नो स्थानबाट उठ्नुहोला, उठेर आरती गर्नुहोला।
आरतीको बत्ती दिदी।
बसेर आरती गर्नु हुँदैन। हजुर सबैजना आफ्नो स्थानबाट उठ्नुहोला। अशक्त हुनुहुन्छ भने बस्नुहोला। हरि ओम ओम
ओम। ओम ओम।
हरि। आरतीको समय भइसकेको छ। हरि ओम। हरि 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 ओम हरि हरि ओम ओम हरि ओम हरि ओम
बाल्नु न बाल्नु। छैन।
हरि ओम। यहाँ भएपछि तपाईँलाई त्यति टेन्सन छैन, यताको चाहिँ लाइन जेन्टल भएको चाहिँ टेन्सन छैन होइन। यो चाहिँ जसरी पनि आज है च्याट्ट त्यति पर्छ नि, सर्ट यस्तो क्रस हालिदिनु भयो भने बास बास त्यति क्रस हाल्यो भने त्यो साइडको पानी आएको छ हिजो होइन, यति क्रस हालिदिनु भयो भने बस यहाँ हाम्रो सेट भइहाल्छ। हरि ओम हरि हरि।
हरि ओम महाचन्द्रमा मनसो जाचक्षुः सूर्यो अजायत श्रोताद्वायुः प्राणस मुखादग्निरजायत।
चन्द्रमा मनसो सूर्य अजायत। पङ्खा निभाउनु पर्ने हो, पङ्खा पर्दैन। भगवत जी को आरती गरो, भगवत जी को
आरती गरौँ,
राधा कृष्ण को चरण परो,
राधा कृष्णको शरणमा परौँ।
दीप ज्योति बालेर यस्तो दयालु अरू को छ र,
यस्तो दयालु अरू को छ र। बोले कृष्ण कन्हैयालाल को भागवत भगवान को
जय हो जय हो। भावको थालमा प्रेमको बत्ती,
एकछिन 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 घुमाउनु यतै दाइ।
भावको थालमा प्रेमको बाती,
आरती गरौँ भाँति भाँति,
आरती गरौँ भाँति भाँति।
दीप ज्योति बालेर यस्तो दयालु अरू को छ र,
यस्तो दयालु अरू को छ र।
अमर ग्रन्थ यो मुक्तिको द्वारा, वेदको सारा महिमा अपार। अमर ग्रन्थ यो मुक्तिको द्वारा, वेदको सारा महिमा अपार। राधा र कृष्ण प्रभुको रूप, राधा र कृष्ण
प्रभुको रूप,
शरणमा परे जानेछ दुःख,
शरणमा परे जानेछ दुःख।
दीप ज्योति बालेर यस्तो दयालु अरू को छ र, यस्तो दयालु
अरू को छ र।
प्रभु अनाथको नाथ तिमी हौ, सुख दुःख जीवन साथी तिमी हौ।
प्रभु अनाथको नाथ तिमी हौ,
सुख दुःख जीवन
साथ तिमी हौ।
पापीलाई पनि शरणमा लिने,
दुखीलाई पनि
आनन्द दिने, दीप ज्योति बालेर यस्तो दयालु अरू को छ र, यस्तो दयालु
अरू को छ र।
कर्पूर गौरव करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे
भवं भवानी सहितं नमामि।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः त्वमेव वेदा द्रविणं त्वमेव, त्वमेव सर्वं देवी प्रपन्नाति हरे प्रसीद
च सखा त्वमेव, मम देव देव।
प्रसीद मातर जगतो किलस्य
प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्दारमाला कृतालकाय कपालमाला कृतशेखराय दिगम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय नमः शिवाय च नमः शिवाय।
आरतिकै प्रदर्शयामि वाग्मेहि पुराण पुरुषोत्तमाय नमो नमः। आरती तल राखिदिनु, जलले सेचन गरिदिनु।
फुल लिएर हात जोड्नु होला, फुल छैन भने खाली हात जोड्नु होला। श्री कृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रैतापहारी, उद्धार हाम्रो घर हे मुरारी। हे नाथ त्यो भाग्य मम उदाओस्, हे जन्ममा वा
पर जन्ममा होस्।
भक्तादिमा एक भएर दास, गरौँ सेवा पदकै संसारमा जो जति छन् खसेका, अकाल मृत्यु वरण गरेका, पाउन सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम।
चास।
सुगन्धवल्ली शतपत्र जाति, सुवर्ण चम्पा बबुल भवानी, गृहिणी देवी समयर्पितानि, प्रभु हरे श्री तुलसी दलानि, प्रभु हरे श्री
तुलसी दलानि। पुष्पाञ्जलि समर्पयामि वाग्मी प्राण पुरुषोत्तमाय नमो नमः। चढाइदिनु होला। र फेरि पुनः हामी दिउँसो 2।